रासोपा सभापति रवि लामिछाने पुगे काठमाडौँ जिल्ला अदालत, थुनछेक बहस आजै। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति तथा पूर्व गृहमन्त्री जिल्ला अदालत काठमाडौँमा उपस्थित भएका छन्। काठमाडौँ जिल्ला अदालतमा लामिछाने सहित 39 जना विरुद्ध स्वर्णलक्ष्मी सहकारी ठगीको मुद्दा दर्ता भएको छ। लामिछाने सहितको आरोपी विरुद्ध काठमाडौँ जिल्ला अदालतमा पुनः कास्कीकै जसरी बहस प्रारम्भ हुनेछ। सूर्यदर्शन सहकारी ठगी प्रकरणमा लामिछाने बिहिबार मात्र कास्की जिल्ला अदालतको आदेशमा 65 लाख रुपैयाँ धरौटी बुझाएर रिहा भएका थिए। सूर्यदर्शन सहकारी ठगी मुद्दामा धरौटीमा रिहा भएका लामिछाने शुक्रबार सडक मार्ग हुँदै काठमाडौँ आइपुगेका थिए।
दिदी, हेलो, हट्नु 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 हट्नु।
तपाईँले गर्न मिल्छ, तपाईँले कहाँ गर्न मिल्छ? अर्काको साइन को छ? अहिले हुँदैन त। फर्किहाल्नु है, फेरि बस्न पाइँदैन।
एक्सक्लुसिभ यो दृश्य रासोपा सभापति रवि लामिछाने धरौटीमा रिहा भइसके पछाडि 94 वर्षीय हजुरआमा खादा लगाउनलाई यो जिल्ला अदालतमै आइपुग्नु भएको छ।
बाबु
र उहाँले
रविन्द्र बाबु,
रवि
रवि लामिछाने बाबु,
आउनुभयो आमा, आउनुभयो।
रवि बाबु, मैले तपाईँ उम्मेदवारमा उठाएको देखाएको पनि छैन, सुनेको पनि छैन। मैले तपाईँ उम्मेदवारमा उठ्दाखेरि मैले आशीर्वाद दिएको थियो। अहिले यस्तो मुद्दा मामला पर्यो बाबु। मैले 2 गते प्रहरीको हातमा पर्यो। मैले विजय होस्, विजय होस्। नौ औँसीको भोलिपल्ट दुर्गामा जमरा लाग्छ। नौ दुर्गा भगवती माताको मैले प्रार्थना गरेर 10 दिनसम्म बत्ती बालेको बाबु म जय हुनुपर्छ। प्रधानमन्त्री होने आए, प्रधानमन्त्री देशको राम्रो, नेपालको राम्रो, राष्ट्रको राम्रो।
विजय सुरु भयो, विजय सुरु।
अहिले जस्तो 72 गोल छारातन्त्र लुटतन्त्र नहोस् बाबु। यो मैले पूजा गरेको पर्छ त खानु बाबु।
देशको छोरो हुन्छ आमा, देशको छोरो हुन्छ, देशकै छोरो हुन्छ।
दाइ 93 वर्षको आमा है दाइ।
म खतमारी गौचन हो बाबु।
भयो आमा।
गाडीमा छिरिसक्नु भयो र?
अहिलेको समयमा 65 दिनमै प्रधानमन्त्री फेर्ने, प्रधानमन्त्री आएर पनि विकास गर्ने मौका पनि नपाउने।
चढिसक्यो गाडीमा।
अब अहिले प्रधानमन्त्री भयो भने 5 वर्ष ढुक्कले बिताउने काम गर्नु।
ए निस्केकै छैन त, एकैछिन एकैछिन एकैछिन।
प्लिज हट्नु न।
ए
आउन बित्तिकै त्यो मोडियो, बाङ्गियो, कथाले अर्कै रूप लियो।
मोडियो बाङ्गियो। र अनि मैले अर्को चिज कस्तो भने सबै ठाउँमा सबै कुरा सबै सधैँ
भने जस्तो हुन्न,
आफैले भने जस्तो हुँदैन। विवेकशील नागरिक, आम नागरिक
अहिले त अदालतको कुरो भयो, न्यायाधीशको कुरो भयो।
र होइन, मैले उहाँहरूको अभियान त यो बिचमा यो प्रतिशोध छ भनेर त सबै पटक पटक त नागरिकले भने हो र अदालतले जुन किसिमसँग हामीले त के भने हो र थुनामा राख्न पर्ने खालको मुद्दा छैन है भनेको, यसलाई 84 दिन लाग्यो प्रक्रियामा। यसको लागि हामीले एउटा नजिर स्थापना गरेका छौँ। भोलिका दिनमा त्यो डुप्लिकेट चाहिँ बिरामी बनेर घर जानेहरूले चाहिँ तिनीहरूलाई निन्द्रा चाहिँ लाग्दैन।
मान्यज्यू, जस्तो कास्की जिल्ला अदालतमा तपाईँको एउटा सहमति भयो भन्ने सुनिन्छ कता कता, के हो
त्यस्तो हुन्छ? कस्तो सहमति त्यस्तो हुन्छ?
कास्की जिल्ला अदालतका?
यो तपाईँको प्रश्न नै गलत छ। यो अदालतमा सहमति हुन्छ? हुँदैन।
ल भयो भयो भयो।
जित भएको छ, हामी खुसी छौँ।
हाम्रो जित भएको छ रवि दाई, एकदम 11 बजेबाट बसेकोबाट हामी खुसी छौँ।
हाम्रो भगवान रवि दाई हो, हामी न्यायको पक्षमा आज हामी धेरै खुसी भएका छौँ।
हामी दाई निस्किनु भयो, हामी जनताको जित भएको छ, हाम्रो सत्यको जित भएको छ, सत्यको एकदम खुसी छौँ हामी।
जनताको जित भएको छ।
किन होला दिदी भन्नुहोस् त फेरि?
सत्यको जित भएको छ, सत्य सपुत देशभक्त एउटा
सच्चा सपुत हो नि उहाँको। अहिलेसम्म उहाँले केही पनि अन्याय गर्नुभएको छैन। हाम्रो सानसानो रवि दाजुले अहिलेसम्म अन्याय कहीँ पनि गरेको प्रमाणहरू फेला परेकै छैन।
कसले? हजुर हजुर
आज सत्यको जित भयो,
उहाँ एकदम निर्दोष छ। आज हामी धेरै खुसी छौँ, हामी एकदमै हर्ष छौँ।
हजुर।
एकदम हर्ष
बिहान 11 बजीदेखिको नतिजा हामी खुसीका साथ आज हामी एकदमै ह्याप्पी छौँ।
भन्नु।
रविले साधारण तारिकमा छोड्नुपर्ने हो, तर चाहिँ यो धरौटी राखेको धरौटी पनि
65 लाख धरौटी भन्ने छ नि त, के हो?
त्यो धरौटी किन राख्यो त्यो
त्यो पनि धेरै हो, तर साधारण
धेरै हो,
पनि धेरै हो सर।
तारिकमा छोड्नुपर्ने व्यक्ति रवि लामिछाने निर्दोष
हजुर।
65 लाख धरौटी पनि धेरै हो उहाँको लागि,
मान्छे हो, धेरै हो।
धेरै हो, धेरै हो, एकदम।
सामान्य छोड्नुपर्ने हो, एकदम सामान्य तारिकमा छोड्नुपर्ने हो त।
यो 65 लाख भने धेरै ठुलो रकम हो रवि निर्दोष मान्छेको लागि। तर चाहिँ यो साधारण तारिकमा छोड्नुपर्ने मान्छे हो रवि लामिछानेले छोड्नु पर्ने, तर चाहिँ यो पनि अदालतले गलतै गरेको यो पनि, यसमा
त्यही पनि हामी एकदमै खुसी छौँ।
यो पनि राज्यले साह्रै गलत गरेको छ र पनि एकदम सघाइरहनु भयो न्यायालयलाई।
पनि हामी जनता खुसी छैन यसको लागि।
त्यो उहाँ भोलि निर्दोष साबित हुनुहुन्छ त्यो धरौटी उहाँको फिर्ता हुनेछ नि त फेरि।
आज सत्यको जित
रवि फिर्ता हुने एउटा हो, फिर्ता हुन्छ, तर
निर्दोष साबित हुनुहुन्छ उहाँ।
हुनुहुन्छ, त्यो फिर्ता हुन्छ, तर दुःख त पाउनुभयो नि।
पनि
आजसम्म 83 दिनसम्म रवि दाजुले त बेसरी दुःख पाउनुभयो नि त।
साधारण धरौटी छोड्नुपर्ने हो।
उहाँले त सरकारले गरेको यो प्रतिशोध त हामीलाई सही
हजुर।
हामी
छैन नि त।
हामी 83 दिनै भयो सर,
रवि आएको दिनदेखि जहिलेदेखि आएछ
कहिलेदेखि बस्नु भएको छ यहाँ?
म दिनदिनै हिँड्ने,
रवि हामी प्रत्येक दिन आइरहेको छौँ।
तपाईँहरू कहाँ हो घर? पोखरै हो?
हाम्रो बियोटा हो,
हामी आन्दोलनमा रेगुलर हिँडेको हिँड्नै छौँ
हाम्रो
हाम्रो यहीँ
हामी।
पोखरै हो, हामी रवि
बियोटा।
हामी राति 12 बजे पनि 1
चाहिँ जहिले आउनुहुन्छ हरेक दिन हामी
हामी
बजे पनि
आएका छौँ, बसेका छौँ।
हरेक दिन हामीले असुर ग्यास पनि खायौँ, पानीका फोहोर पनि खायौँ र पनि हामीले हात नखाएर आज सत्यको जित भएको छ।
माथि जिपरको अगाडि बस्छौँ।
हामी यसमा धेरै धेरै खुसी छौँ। हामी आज यो खुसीको क्षण हामीले कसरी व्यक्त गर्ने?
हजुर।
हामी 12 बजे पनि हामी
एकदमै हजुर
बस्छौँ हामी राति 12 बजी बस्छौँ।
12-1 बजीसम्म
हामी जिपरको अगाडि बस्छौँ सर।
जिपरको अगाडि पनि हामी कुरेर बस्छौँ राति।
हामी बस्नु तयार छौँ।
रातिको 12 बजे 1 बजीसम्म कुरेको हामी बच्चा छोडेर सर, एकदमै दाइको
एकदम कम उपस्थिति छ नि त, तपाईँहरूले कसरी हेर्नुहुन्छ अब भोलिका दिनहरूमा?
उपस्थिति धेरै छ, हाम्रो उपस्थिति बाहिर भित्र आउन दिएको छैन।
बाहिर धेरै छ, हामी भित्र आउन नदिएर हामी मात्रै हो सर यता बाहिर छ।
हाम्रो हेर्नु तारबारभित्र धेरै सङ्ख्यामा छ।
खोइ उता हुनुहुन्छ साथीहरू।